अहिले
छिटो घाँस काटेर आउनु।
धन्यवाद।
पहेँलो कलरको त छ।
So hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। आज मैले बिहानै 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 रुमबाटै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि यो चाहिँ तपाईहरुलाई मैले धेरै समय पछाडि अर्को भिडियो दिँदैछु, किनभने अब अहिले त्यस्तै छ अवस्थाहरू। अब ट्याक्कसँग यहाँबाट तल जान्छु, फ्रेस हुन्छु है। राइट now अनि यो चाहिँ हाम्रो बिहानको मर्निङ भ्यू। कहाँ कुद्दै गरे?
नयाँ कपडा धुनुपर्ने कपडा लिन आएको।
कहाँ छ धुनुपर्ने कपडा? ए
छोड्नु न, नगर्नु।
उता उता कस्तो चिसोमा गाला सुन्छ यार।
अल्छीको पोको छोड्नु न, कपडा लिन हिँडेको।
के को अल्छीको पोका हो? मेरो खोइ ठुलो ज्याकेट, त्यो हिजोको ठुलो ज्याकेट।
तल धुनेको देखेको थिएँ मैले।
ल छिटो आऊ है। अनि बिहे गरेपछि चाहिँ मेरो फर्स्ट भ्लग हो यो होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बिहे गरेपछि के हुन्छ भन्दाखेरि एकदमै यस्तो क्या सुत्नै पाइँदैन, उठाएको उठाएको बिहान पनि है तल छिटो आइज भन्छ होइन। अनि छिटो उठ भन्छ, अनि उठाउन आउँदै रहेछ क्या, त्यहाँ आइपुगिसकेको रहेछ। तर उठेर काम चाहिँ गरेछ है, यिनीहरू गरेछ। म चाहिँ भर्खर उठेर आएको, किनभने अब बल्छु नि हौ। आइया आइया, आगो त ताप्ने देऊ न हौ।
अरे मुख धोएर आएको त अहिले छोड्नु। चिया अब तताउँदिनँ है म, यतिकै हो खाने।
अच्छे ए
छोड्नु त्यहाँ। फेरि आइन उही।
जाडो छ जाडो। जाडा सिममा जाडा जाडा छ कि नै छ बाबु रे?
उयो काट्नु बरु बस्नुभन्दा।
उभै बस्नुभन्दा काट्नु अरे होइन, कोकु बराबर कोकु जत्तिकै गर्छ त।
कति बजिसक्यो?
कति बज्यो? बज्यो होला नि 8।
अनि
के हो नि?
अहिले
अनि कहाँ हुनुपर्ने 8 बजी चाहिँ?
यो मुढा त्यो के खोइ त्यो
च्यातिस च्यातिन्छ भने के चाहिँ गर्नु?
त्यो गर्नु होइन कि
के चाहिँ छिटो गर्नु भनेको हो? के को अहिले न भएर नि मै हात काट्ला अस्ति गाउँको जस्तो। मै
नजाने भिडियो अहिले
उठेर के के गर्यो
हेर्नु न के के गरेँ।
आज त? म त आफै उठेँ त।
उठ्नु
हो,
फोनमा बोलेर बोलेर अनि नभए त
कोसँग फोनमा बोलेर?
के को
अर्को गर्लफ्रेन्ड छ मेरो,
होला
बिहान बिहानै म अर्कैसँग बोलेर आएको।
होला।
अनि ल्याउ अहिले काट्छ है भन्छ।
अनि
ए बामफोकले काट्छ किन हौ?
काट्छ त अनि
नल्याउँदा चाहिँ किन काट्छ हौ?
ल्याउनु न दुइटालाई यसरी काट्छ।
दुइटाले काट्छ त्यसले। सिम्मा बिहान बिहानै जाडामा कसले धुनु लगायो? आमा त्यो उयो प्यान्ट किन झिकेको?
धुन आँटेको
अनि म कुन लगाएर जानु?
त्यत्रो प्यान्टहरू छ त
हिजो भर्खर लगाएको प्यान्ट हौ त्यो।
को थियो नि त।
लो अच्चमा लो, एक दिन लाउँदै धुने आमा त। लो मेरो जुनी आएछ,
मैले जुनी आयो
मैले जुनी पाएँ अब चाहिँ। लु अनि हिजो एकचोटि लगाएर धुने अरे प्यान्ट। लो यो मैलो छ र, यो कतै मैलो देखिन्छ र, मैलो छ र यो मैलै छैन, त्यतिकै धुन्छु भन्छ। जाडोमा के के को रहर लाग्छ यो मान्छेलाई हे?
अनि रहर रहर पो अरे।
अनि के त ला के भयो? सर्पले टोकेको जति गर्छ त। अब चाहिँ मुख धुन आँटेकोमा चाहिँ मै रोप्छ सबै। बाफरे बाफ। राइट now finally म फ्रेस भइसकेँ। अनि यस्तै छ साथीहरू होइन। अनि तपाईँहरूलाई अब म एउटा कुरा भन्नु गइराखेको छु, जुन मैले बिहे गरेँ नि त, बिहे गरेँ अथवा बेहुली ल्याएँ, त्यो चाहिँ भ्लगहरू मैले तपाईँहरूलाई दिन सकिरहेको छुइनँ। धेरैजनाले खोजिराख्नु भएको छ मलाई चाहियो भनेर। त्यो भ्लग मैले एडिट गर्ने क्रममै छ, मेरो आधी क्यामेरामै छ फुटेजहरू, डाउनलोड गरेर मेरो फोनको स्पेसले भ्याएको छैन, त्यही भएर अलिकति गाह्रो भइरहेछ। तर त्यो भिडियो पनि म तपाईँलाई चाँडोभन्दा चाँडो दिनेवाला छु। अनि यो भिडियो चाहिँ पहिले हेर्नु होला, अनि त्यहाँबाट त्यो भिडियो म तपाईँहरूलाई अवश्य दिने नै वाला छु। भोलि नभए पर्सिसम्ममा त्यो सायद दुई क्लिप गरेर पार्ट 1 र पार्ट 2 गरेर आउँछ होला, त्यो चाहिँ हेर्नु होला। यस्तो मेरो बुढी यस्तो परेको छ कि होइन साथीहरू, यस्तो परेको छ कि मैले भ्लग बनाउँदा टाढोबाट लुकेर जिस्काइदिन्छु यार, म पनि जिस्काइदिन्छु नि, अनि के आफ्नै बुढी त हो नि, म पनि जिस्काइदिन्छु नि। ओइ के खोजेको यहाँनिर?
खजाना
खजाना त अनि सेतै छ त।
सेतो त अन्त खजाना पार्ट वान र पार्ट टू बुझेँ अन्त झन् नि बेकारीको पार्ट वान र पार्ट टू।
अनि त्यस्तो छ साथीहरू। अनि यस्तो खालको जिस्काउने बुढी आएको छ रहेछ। म त गाह्रो छ हौ, भ्लग गर्नु नि पाइँदैन। भ्लग बनायो भने पनि प्याट्री एन्ड प्याट्री गरेर जिस्काउँछ, अनि खिच्चा हुँदैन त। अनि त्यस्तै छ होइन। अनि के भन्दै थिएँ सबै बिर्साइदिइहाल्यो नि, जे होस् त्यस्तै छ। अनि अब यो आजको भ्लग चाहिँ आज भरे आउँछ होला। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि कोकु सोध्नु हुँदै थियो सबैजनाले, कोकु चाहिँ अहिले अस्ति हाम्रो जुन कोकु बिरामी हुनुहुन्छ नि त, त्यो फलोअपको लागि हस्पिटल जानुभएको छ धरानतिर, अब एक दुई दिनमा आइहाल्नुहुन्छ। त्यहाँबाट कोकुसँगको भ्लग पनि म तपाईँलाई दिनेवालामा छु है त साथीहरू, हेर्दै गर्नु होला। अनि अब भने म ट्याक्क कामहरू गर्नेवालामा छु एकछिन, अनि त्यहाँबाट चाहिँ म फेरि बजार आफ्नै काममा जानुपर्ने हुन्छ। ओ लालुमाई, तिम्रो नाम लालुमाई अरे नि त।
है
कतिको जाडो छ लालुमाई?
गर्मीले
गर्मी भयो?
ओफ ओफ छिटो गर्नु गर्नु
ए के चाहिँ गर्नुपर्ने?
घाँस काट्नु के गर्नु
ए खै घाँस चाहिँ?
घाँस काट्नु बुवा पर पसलमा
ए ल, पसलमा कति रुपियाँ पर्छ अरे?
आज भिडियो नगर्नु क्या अरे
कति पर्छ अरे हौ?
1-2 लाख कति पर्छ।
त्यत्रोको किन्न सकिँदैन, पैसा छैन 1-2 लाख।
तपाईँ यस्तो धनी मान्छे त किन्न सकिन्न भने
म कसरी धनी? मलाई धनी देखेर आयो कि क्या तिमी?
अहिले भन्दैछु कि आज
लु रुँदैछ। श्रीमतीले चाहिँ बिहानै पूजा गर्यो अरे आज। मै एकछिन एकछिन एकछिन, पहिले एउटा कुरा, यो कलसहरू कहाँबाट ल्यायो?
माथि
एक्स्ट्रा हो? हो कि त्यत्तिकैको?
हो
अनि यहाँ फुल हाल्नु पर्दैन?
छ माथिबाट हेर्नु त फुलै छैन। अनि यहाँनिर
ए यस्तरी पो हालेको?
कस्तो न
ए बिचरा कसले ल्यो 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 ल्यो
पहेँलो कलरको त छैन।
भयो, भेटेन भने भन।
भयो
त्यत्रो ठुलो कहाँ कानमा अडिन्छ, यो सानो हाल न।
अडिन्छ पनि ठुलै छ।
ल ल यता होइन यता हाल मलाई, ल दाहिनेपट्टि। ए ज्यू
ल चिसो खुट्टा ल ल
ल भयो भयो भयो, खुट्टामा ढोक्नु पर्दैन त। ल धन्यवाद।
पर्दैन त
ल अबदेखि हाम्रो घरमा डेली पूजा हुने भयो होइन?
फर्स्ट टाइम खुट्टा ढोक्यो अन्त
नत्र अस्तिसम्म थिएन, अब मैले गर्दिनँ थिएँ, के गर्नु होइन। यस्तो पनि पो हुँदो रहेछ त, यस्तो पनि हुँदो रहेछ बिहे गरी पछाडिको एक्सपिरियन्स।
खाइहाल्नु नि घाँस काट्नु चलिहाल्नु
बिहान बिहानै खुट्टा ढोक्दा त फेरि भगवानै जस्तो लाग्ने नि हौ। यस्तो पो गर्नु मन लाग्ने। शुभ आशीर्वाद होइन सिमा, यहाँ हेर, शुभ आशीर्वाद प्रदान गर्दैछु तिमीलाई, राम्रो हुनु, अगाडि बढ्नु जिन्दगीमा भनेर। ल अब के दिन्छौ? चिया?
के खान्छ
छिटो देऊ। चिया पनि राता।
यसको यो छान्ने छैन अनि दुध त अनि धुनु छोडिहाल्नु भएछ त।
अनि अब अनि देख्न सक्नुहुन्छ यहाँ सिम्माले टक्कै चिया सारिदिएको छ। अनि यहाँ बसाएछ, यहाँ पनि खोले बसाएछ टक्क। अनि यहाँनिर खोले रेडी गरिरहेको छ। यो मलाई पुरा भन्छ होला अहिले। अनि घाँस काट्नु जा भन्दैछ। म सायद अब म एक भारी घाँस चाहिँ ल्याइदिन्छु अनि म काममा जान्छु। के हो बिस्कुट ल्याइदिएको? खजाना, जे पनि खजाना।
बिस्कुट ल सबै झारेर झारेर खोलेको पनि केटाकेटी जस्तो
जाडोले हात लाग्नु परेन त्यो।
हात नलागेरै हो। मै सिममा मान्छे आगो हो। ल हेर,
लाउनु
ल ल ल कम्ती धेरै झारेन त।
लु, ओसी यो फुचिहाल्यो, ओसिन जान्छ।
ल तिमी पनि खाऊ।
लु खाइहाल्नु है त, मोबाइल नतेर्छ, छिटो गर्नु।
तेर्साको छुइनँ मैले, त्यहाँ राख न, कहाँ भुइँमा राखेर खान्छु म, त्यहाँ भुइँ हो।
अलिकता बढ्नु नि त, अलिकति
ल म बढ्छु अगाडि, लु छ यतै बस्छु म। लु खाजा पनि आयो। बुढा र बुढी मिलेको कमिलाले चिलेको।
सुत्दा पनि पार्नु हुँदा पनि पार्नु।
झन् मजाले भिडियो बनाउने भनेको छ।
मैले के गर्छु कुट्नु न,
अनि त्यसो चाहिँ किन गर्नु नि हो?
तपाईँले पनि त त्यसो गर्दा हुन्छ नि त, कुट्नुपर्छ, कुटिहाल्नुपर्छ। ओइ पोखेला अहिले
ओइ अरे को ल खाजा पनि खाइसक्यो, अब भने हिँड्नुपर्छ होला लासेमाले।
कसलाई भन्दै थिएँ ल्याउनुलाई होइन, मैले रहेको छ है त्यहाँ। कहाँ सक्नुभयो?
हात मिलाउँ न, हात मिलाऊ, हात मिलाउँ न।
सकेको छैन त्यो खानु अहिले।
खाऊ न, हल्ला नगरी म नखाने त्यो। हात मिलाऊ कि नमिलाउने भने नमिलाउने भन। ल शुभ यात्रा मलाई।
छिटो घर जानु, शुभ यात्रा तपाईँलाई।
आउँदाखेरि त्यो कपडाहरू धुने कहाँ भयो? हे
तपाईँले छिटो घाँस काटेर आउनु। अहिले छिटो गर्नु भनेको चाहिँ के भन्नुभएको त्यो बुझ्ने गरी भन्नु अलि।
ए म घाँसमा जाँदैछु, घाँसबाट आउँदा यो कपडाहरू धोइसकेर बस्ने रेडी भएर, किनभने हामी कहाँ जानुपर्छ? बाहिर रमिते ससुराली दिउँ गालामा ससुराली अरे।
ससुराली गालामा ससुराली छ। आया नगर्नु, अलिकति हात धेरै नचलाइराख्नु है।
कानको जाली फुटाउँछु यसपालि।
आया अहिले म
लु congratulation,
छिटो गर्नु हौ, छिटो जानु छिटो।
congratulation,
आया
happy married life.
Same to you.
धन्यवाद।
जान्न छिटो गर।
फाइनली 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 मैले अब म चाहिँ अब घाँसतिर जान्छु एकछिन होइन, एकबारी घाँस काटिदिइराख्नु पऱ्यो, घरमा कोही थिएन। अब के गर्नु यस्तै छ है। अनि त्यहाँबाट चाहिँ अहिले अब हेरौँ ल ट्याक्क टुक्क लागेर। अनि म पनि अब काममा झरिहाल्नु पर्ने हुन्छ। अनि सिम्मालाई पनि पर रमितेसम्म लगेर छोडिदिउँ भनेको, मम्मीहरूसँग बसोस् भनेर, बेलुका यहाँ ढिलो आइन्छ नि त, अनि त्यही भएर होला भने त्यहाँनिर रेडी हुँदै गरेर छिटो छिटो भनेको कपडा धुनु छ अरे। अनि म चाहिँ अब घाँसमा जाँदैछु साथीहरू, ट्याक्कसँग ढोकै छैन त। ठ्याक्कै कोपीको यिनीहरूलाई चाहिँ गाईलाई ल बोनसमा तँलाई। बिहानको भ्यू चाहिँ आगो तरिकामा यस्तो छ हाम्रो चाहिँ होइन साथीहरू। ट्याक्क यहाँ तोरी कि के हो, घाम पनि आउँदैछ ऊ माथि चाहिँ होइन, टक्कसँग यस्तै छ है हाम्रो गाउँघर चाहिँ। जाडोको कुरा गर्नुपर्दा जाडो एकदम बहुत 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 ठन्डा बढिरहेछ अहिले हाम्रो गाउँघरमा। अनि अब म घाँस काट्न जाँदैछु तलतिरतिर ट्याक्कसँग, छिटो छिटो घाँस काटेर भारी पुऱ्याएर मात्रै म तपाईँहरूलाई अब भ्लग जोड्दैछु साथीहरू। ए तेरिका, कहाँ पो काटौँ म घाँस, यहाँ काटौँ, यहाँ काटौँ कि यहाँ रुखको काटौँ, कता काटौँ कता काटौँ।
फाइनली घाँस ल्याइ पुऱ्याइयो होइन त गाई। सुन्तला कसले लासेछ, कस्तो खतरा लासेछ यार, कसको काम हो यस्तो लास्ने, के गर्नुपर्ने हो यसलाई थाहा भएन। अब म चाहिँ एक दुईवटा कोपी काट्छु, केटाहरूलाई तल तरकारी लगिदिनु छ, ट्याक्क साग त छैन रहेछ। सो गाई चाहिँ नि म चाहिँ यहाँ केटाहरूलाई कोपीको सब्जी रेडी गरिदिँदैछु। अनि अब तल किनेर खान सकिँदैन, यो कोपी लगिदिन्छु। अनि इस्कुसहरू सागहरू त छैन रहेछ, इस्कुसहरू लगिदिन्छु। सो त्यस्तै छ है। तिम्रो लागि मै भइछु भरी पियारी, आजै लैजाऊ मायाको हातकडी।
सुन्नु न,
ए
के के सब्जी किन्छ तल?
के किन्नुहुन्छ? कोपी, साग अन्त लगेको त यहाँबाट।
किन किन्नु अनि यहीँ हुँदा हुँदै चाहिँ
खोइ हाम्रो माछाहरू 2 3 4वटा, चारवटा। सो फाइनली अब हामी रेडी भइसक्यो। के हेतेरी हेतेरीको भ्लग बनाउनु मान्दैन यो मान्छे त यार, के साह्रो त्यति साह्रो ठुलो नहुँ न।
हेर्नु न, ए छोड्नु न।
अनि अब चाहिँ हामी यहाँबाट जानु लागेको छौँ। अनि आज भ्लग पनि यति यति नै होला अब होइन।
कस्तो जाउँ ल।
ल उता ल साथीहरू, अब हामी निस्क्यौँ, अर्को भिडियोमा फेरि आउँछौँ होला होइन।
म त आउँदिनँ, म त आउँदिनँ, म त आउँदिनँ। तपाईँ आउँछ भने जाने, जाउँ न लु।
कहाँ जान्छौ, कहाँ जान्छौ?
आउँदिनँ त।
लु जाउँ।